जेनजी आन्दोलनको करिब एक महिनापछि राष्ट्रपतिको समन्वयमा सरकारले राजनीतिक दलहरू र जेनजीहरूसँग वार्ता गरेको थियो। त्यही वार्ताका क्रममा जेनजीहरूले आन्दोलनलाई सम्बोधन गर्ने गरी सम्झौता गरिनुपर्ने माग अघि सारेका थिए। हो, त्यही माग बमोजिम नै सरकार र जेनजीका बीचमा सम्झौताको तयारी गरिएको थियो, तर त्यो निष्कर्षमा पुग्न 2 महिना लाग्यो। यसबीचमा जेनजीका विभिन्न समूहले पटक पटक सरकारलाई सम्झौताको ड्राफ्ट बुझाए। सरकारले जेनजीलाई र जेनजीले सरकारलाई मस्यौदा बुझाउने क्रम चलिरह्यो। मस्यौदालाई अन्तिम रूप दिन सरकार र जेनजी दुवैले आआफ्ना कानुन व्यवसायी र विज्ञहरूसँग परामर्श पनि गरिरहे। अन्तिममा जेनजीका तर्फबाट अधिवक्ता राजु चापागाई र सरकारका तर्फबाट संवैधानिक तथा मानवाधिकार कानुनका जानकार सूर्य ढुङ्गेलले सहजीकरण गरिदिए। मानवाधिकार र अन्तर्राष्ट्रिय कानुनका दृष्टिले पनि उपयुक्त बुँदाहरू समावेश गरेर सम्झौतालाई अन्तिम रूप दिइयो र अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको अवसर पारेर मङ्सिर 24 गते साँझ हस्ताक्षर गरियो। तर प्रधानमन्त्री कार्यालयको हलमा हस्ताक्षरपछि जब प्रधानमन्त्रीको सम्बोधन सकियो, त्यही सम्झौताको विरोध भयो, त्यो पनि जेनजीकै प्रतिनिधिहरूबाट। सरकार जेनजी सम्झौताप्रति जेनजीकै केही प्रतिनिधिहरूले किन असहमति जनाए, यसको पृष्ठभूमि लामो छ। मङ्सिर 24 गते साँझ सबैभन्दा पहिले सम्झौताको प्रति च्यात्ने व्यक्ति जेनजी मुभमेन्ट नेपालका अजय सोडारी हुन्। उनले प्रधानमन्त्रीकै सामुन्ने सम्झौतामा आफूहरूको सहमति नरहेको बताएपछि उनीसँगै रहेका अन्य केहीले पनि विरोध जनाएका थिए। त्यसपछि सम्झौता मान्ने र नमान्ने पक्षबीच भनाभन नै चल्यो। सोडारी समूहको दाबी छ, सरकारले जेनजी मुभमेन्ट अलायन्स, सुदन गुरुङ नेतृत्वको the council of Gen Z र रक्षा बम नेतृत्वको जेनजी फ्रन्ट लगायतसँगको सहमतिमा मात्रै सम्झौता गर्यो, आफूहरूको सहमति खोजिएन। संविधान पुनर्लेखन र शासकीय स्वरूप परिवर्तन बिना अहिले समस्याको समाधान नहुने असन्तुष्ट पक्षको दाबी छ। सोडारी तिनै व्यक्ति हुन् जो जेनजी आन्दोलनका क्रममा कोरियामा थिए र करिब 40 दिनपछि मात्रै नेपाल आएका थिए। मिराज ढुङ्गाना नेतृत्वको समूह त सम्झौता कार्यक्रममा सहभागी नै भएन। मिराजको समूह पहिले संविधान पुनर्लेखन हुनुपर्छ अनि मात्र चुनाव हुनुपर्छ भन्ने अडानमा छ। मिराजको समूहले पनि सम्झौता धोका हो भन्दै विरोध प्रदर्शन समेत गरिसकेको छ। खासमा जेनजीहरूका बीचमा आन्दोलन सुरु गर्दा पनि एकता थिएन, अहिले पनि छैन। पहिले विभिन्न समूहमा रहेर आन्दोलनमा सहभागी भएका थिए, अहिले पनि उनीहरू फरक फरक समूहमै छन्। समूह पिछेका माग फरक छन्। हाल सक्रिय रहेका सबै समूहका साझा मागहरूलाई समेटेर सम्झौता तयार पारेको भनिए पनि संविधान नै पुनर्लेखन गरिहाल्ने र अहिले यही संविधान जोगाउँदै अगाडि बढ्ने भन्ने विषयमा एकमत हुन सकेकै छैन। पछिल्लो समय सरकारप्रति निकै असन्तुष्ट देखिँदै आएका काउन्सिल अफ नेपालका अगुवा वा हामी नेपालका संयोजक सुदन गुरुङ सम्झौताको पक्षमा त उभिएका छन्, तर उनको पनि माग छ यो सम्झौतालाई राष्ट्रपतिले सदर गर्नुपर्छ अनि मात्र चुनावमा जान सकिन्छ। के सुदनले भनेझैँ यसमा राष्ट्रपतिको भूमिका हुन्छ? जानकारहरूका अनुसार यसमा राष्ट्रपतिको भूमिका हुँदैन। सरकार नै कार्यकारी भएकाले संविधान, ऐन र नियमअनुसार सरकारले नै कार्यान्वयन गर्नुपर्छ। सम्झौतामा हस्ताक्षर कार्यक्रममा प्रधानमन्त्री सुशीला कार्कीले सुदनलाई जेठो छोरो भनेर सम्बोधन गरिदिन्। उनको यो सम्बोधनले सुदनलाई नरम बनायो, तर असन्तुष्ट जेनजीहरूमा भने आक्रोश थपिदियो। आन्दोलनमा पानी बाँडेकै भरमा सुदनले आफूहरूको आन्दोलन हाइज्याक गरिदिए भन्ने उनीहरूको आरोप छ। 3 महिनापछि भएको सम्झौताले जेनजी आन्दोलनका उपलब्धिलाई संस्थागत गर्ने प्रयास गरेको छ। यो सम्झौताले मात्रै जेनजीका माग पूरा हुँदैन। सम्झौता अनुसार काम गरे मात्र उनीहरूको माग पूरा हुने हो। त्यसका लागि पनि तोकिएको मितिमा चुनाव हुन जरुरी छ। निर्वाचन प्रणालीदेखि शासकीय प्रणाली फेरबदलका काम संविधान संशोधनबाट सम्भव हुन्छ र त्यसका लागि संसद चाहिन्छ। तसर्थ आगामी चुनावबाट बन्ने संसदमा परिवर्तन पक्षधरको बाहुल्यता भयो भने मात्रै वास्तविक अर्थमा जेनजीको जित हुनेछ।